संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्तसज्जन, यो ज्ञान सागर युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दै आज पनि हामी यो ज्ञान सागर युट्युब च्यानल मार्फत हजुर समक्ष माता श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर उपस्थित बनिसकेका छौँ। हजुर सबै पनि स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गर्नका निमित्त उपस्थित बनिसक्नु भएको छ। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पूर्व भगवतीको ध्यान गरौँ अनि हामी कथालाई श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरे रुद्राक्षमालाधरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले हातमा भएको पुष्पलाई पवित्र पात्रमा राख्नुहोला अनि त्यस पछाडि एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। यहाँ हिजो हामीले गोमा नाम गरेकी एउटी बालिकालाई महादेवले अक्षता माग्नका लागि, भिक्षा लिनका लागि भिक्षुक रूप बनेर आउनुभएको प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। अगाडि गएर यहाँ कुमारजी अगस्त्य मुनिलाई आज्ञा गर्दै भन्नुहुन्छ कि गोमा भिक्षुक रूप महादेवको श्रापलाई पाइसके पछाडि आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फर्किँदा गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोइरहेकी थिइस्, के दुःख पर्यो भनेर सोधे। गोमाले भिक्षुक रूप महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा र श्राप दिई गएको सबै कुरा बताइन्। यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले श्राप दिएको लाग्ला? भिक्षुकले यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यस पछाडि गोमा कन्या 6 वर्षकी पुगी 7मा लागिन् र शिव भट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानका केटा खोज्न पठाए। जगदीश्वर महादेवले श्राप दिएकाले कहीँ पनि केटो पाउन सकिएन र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँड्न लागे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागे। ब्राह्मणहरूलाई हेरे, मनले हार मानी घर फर्किन लाग्दा कुप्रो बहिरो डेढो कैला आँखा भएका, आँखी भुइँ पनि जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुहेको 70 वर्ष उमेर भएका ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखेर धेरै वर्षसम्म नखाइकन बसेका जस्ता त्यस्ता ब्राह्मणलाई देखेर धेरै बेरसम्म आँखा लगाएर तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरा घर एक कन्या छ, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिनँ र घर फर्कदा तिमीलाई देखेँ र हेरिरहेको हुँ, तिमी को हौ? त्यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु, मलाई कन्यादान दिने कोही मिलेन, आज मेरो भाग्यले तिमीलाई भेट्टाए। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्।
करजोरी सहस्र बिन्ती छ, ब्राह्मण भई यो उमेर भयो, अझसम्म मेरो विवाह भएको छैन। अब तपाईले कृपा गरेर कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्छन्, यस उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई काम देवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। यो सुनि शिवभट्ट मनमा विचार गर्छन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ र ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिइजाने भिक्षुक महादेव नै रहेछन्। उनको श्राप लङ्घन गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकौँला? यस्तो विचार गरी खुब पीर मानेर शिव शर्मा ब्राह्मणलाई साथ लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथ लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोद्धा शिवभट्टले, हे सती, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मैले देखेर सन्ध्या गरिसकी मसित आई को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घर एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिनँ र घर जान लागिरहेछु, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्ष उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको, मलाई कसैले पनि कन्यादान दिएनन्। आज मेरो भाग्यले मलाई तिमी जस्ता ब्राह्मणसँग भेट गरायो, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले शिव शर्मा ब्राह्मण यस उमेरका तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या लिउँ? यति शिव भट्टले भनेको सुनि सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्, यो कुप्रो बहिरो डेरो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखबाट राल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्णचन्द्र जस्तो मुख भएकी, मत्ता हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्य जस्तो तेज भएकी, रजहाँस जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्, के ती हत्या हामीलाई लाग्छन् र? तपाई यस कुरामा सन्देह नगर्नुहोस्, मर्दछ भने हत्या गरी मरोस्, यो पाप म आफ्ना कपालमा थापिलिउँला, यसको घुर्कीले नडराउनुहोस्। सही ब्रह्म हत्या लाग्दछ भने पनि म त्यसलाई छोडिदिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईले नसके म गई खोजेर ल्याउँला। यस्तो आफ्ना स्वामीलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिव शर्मा भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी छैनन्, कसैका धेरै छोरा छोरी छन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेकी स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन र? यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्नै आँट्यो भनी डराई, हे शिव शर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि ढाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिप्पी नगरी सामग्री तयार गर। तब सतीले ब्राह्मणीले मनमा साह्रै पीर गर्न लागि, नहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढा र बालिकाको विवाह भएको आफ्नै आँखाले देख्नु र बेहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबैको लोकले मान्नेछ भन्थे, त्यो पनि झुठै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? फेरि छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालिकाले के जान्दथे र श्राप दिए होला भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्छन्, हे सती, नरौ, दैवले जे गर्यो नि सो बेहोर्नै पर्छ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर सती ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिन्, सुत्न ठाउँ पनि खटाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नै छोरीलाई डाके, हे नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्, किनभने यस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै पारी ल्यायो, त्यो त टार्न कोही सक्दैन भनी आँखाबाट आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्छन्, हे आमा, तपाईहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। त्यसले भिक्षुकलाई सन्तोष गरी पठाउला, त्यसले यो लोक र परलोकमा लाई सपार्ला। हे आमा, पीर नमान्नुहोस्, बुढा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि त दैव लागेर वन जानु पर्यो, वनमा पनि त रावणले सीता हरेर लिएर गयो। फेरि श्री महादेव जस्तालाई पनि त दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि त दैव लागेर राज्य हारेर पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेको द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकालेर बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाता को थियो र तिनलाई पनि त दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो र तिनलाई पनि त दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले बाँडेको 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षसादि जति जीवात्मा छन् ती सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि त दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नै पर्छ। घडालाई यस्तै कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्रै आउँछ, त्यस्तै ललाटमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस्, तपाईले दिएको ठाउँमा म खुसीसित जानेछु। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बाल्य अवस्थामा पनि यस्ता घत लाग्दा कुरा गर्ने तिमी। रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिव भट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणलाई को कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिव शर्मा पनि भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिव भट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी धुमधामका साथमा मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि र नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फूलको माला लिई शिव शर्मासँग को घाँटीमा लगाई प्रदक्षिणा गरी कन्यादान गरिसकी शिव भट्टले ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भए। गोमा ब्राह्मणी पनि शिव शर्माको बहुत प्रीतिले सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। 21औं अध्यायमा गएर यहाँ कुमारजी अगस्त्य मुनिलाई आज्ञा गर्दै भन्नुहुन्छ, यसरी रहँदा बस्दा 8 वर्ष बिते। एक दिन शिवशर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएकोदेखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ, म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर त हो नि, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्छन्, यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी फेरि चाँडै आउँला, मेरो पनि त घर छ नि। बाबु तपाईँ पनि, आमा तपाईँ पनि, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिने पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कहाँ जाउँला र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस् न, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन।
तपाई बिना म यहाँ कसरी रहौँली? यति गोमाले भनेको सुनि शिव शर्मा भन्छन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाई लाई बढेकी, कहिले घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा तिमीलाई दगा गरी हरण गरी लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ नि, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो नि, तपाईँको जो गति सो मेरो, तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ, तपाईँलाई छोडेर म यहाँ बस्न सक्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग न त भने। गोमा ब्राह्मणीले आमा बाबुसित भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटै छौ, तिमीले यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पिउला, तिमी पनि नभए चन्द्रमा नभए जस्तो रात झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार सम्भार गरी बस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन् नि। यति आफ्ना आमा बाबाको वचन सुनि फेरि गोमा भन्छन्, हे पिता, हे माता, स्त्री जातिको सबै तीर्थ व्रत धर्म दान आफ्ना पति हुन्, आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराण आदि तपाईहरूले हेरेकै छ नि। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छ, गाली गरे भकभके हुन्छ, मुख लागे लाठी हुन्छ, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छ, झगडा गरे द्रोही हुन्छन्। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला? फेरि संसारमा सबैका पनि त बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउलान् आमा। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ र, जान्छौ नै भने जाऊ भनी आँखाबाट आँसुका धाराहरू खसाली थरी थरीका गहना कपडा पहिर्याई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराएर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडै आए भनी गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बस है भनी सबसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनो नाम एकविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय भक्तसज्जन, आजको यो बसाइमा हामीले दुई अध्यायका कथालाई श्रवण गरेका छौँ र 22औं अध्यायको कथालाई लिएर फेरि भोलिका दिनमा उपस्थित हुने बाचा गर्दै यो ज्ञान सागर युट्युब च्यानलबाट क्यामेरामा रोशन अधिकारीका साथमा म पण्डित रोशन भट्टराई अहिलेका लागि बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता।